साथीहरू, आज चाहिँ म यसमा स्पिकर बनाएर देखाउँछु। यो ठुलो छ यस्तो। यो चाहिँ पानी तान्ने मोटरको खोल हो। सो यसमा यता एउटा स्पिकर लाग्छ, यता एउटा स्पिकर। सो म यसलाई झिक्छु पहिला। सो यो त यस्तो छ। र यो एमडिएफ बोर्ड नै हो। अनि यसको दुइटा यो ढक्कन, यसमा चाहिँ अब स्पिकर हाल्नुपर्छ। सो यसमा हाल्ने स्पिकर चाहिँ यही हो, दुइटा ठाउँमा छ। नयाँ स्पिकर हो। यसको वाट चाहिँ 10 वाट लेखेको छ, बक्समा छ, यसमा छैन। सो यसलाई चाहिँ यसरी नापेर मार्किङ गरेर काट्नुपर्छ यसलाई चाहिँ। सो यताबाट गर्छु मैले चाहिँ मार्किङ नापेर। सो यहाँबाट यतिको मार्किङ गरेपछि ठ्याक्क बिचमा पार्ने, बिचमा पारेर मार्किङ गर्छु, त्यसपछि काट्छु। अब यसलाई काट्नुको लागि चाहिँ सोल्डरिङ आइरनमा यो वाला बिट युज गर्नुपर्छ। आइरन तातिएछ। सो दुइटैमा मैले यसरी चिन्ह लगाएँ, त्यसपछि कोदारले चिन्ह लगाएको छु। अब ठ्याक्कै यसको चाहिँ यहाँ यसको लागि यस्तै यहाँ अलिकति अलिकति यस्तै लगाइदिनु पऱ्यो, तर स्क्रु लाउनको लागि छोड्ने। सो जसरी लगाए पनि हुन्छ, अन्दाजी गरेर स्क्रुको लागि छोड्ने। यसरी भयो। म यता पनि त्यस्तै गरेर लाउँछु, यसरी राखेर लगाउनु पऱ्यो, त्यसपछि काट्ने। सो दुइटैमा चिन्ह लगाइसकेँ मैले चाहिँ यसरी। अब यसलाई काट्नु पऱ्यो। सो मैले चाहिँ यो दुइटा ढक्कनलाई यसले सोल्डरिङले चाहिँ यो वाला बिट हालेर यसरी चाहिँ यसरी गरेर चाहिँ यसरी चाहिँ एउटा निकाल्ने गोलो बनाएर। सो यसको चाहिँ गरम हालेर हटाउँछ यहाँ हाम्रो स्पिकर। सो साइज त ठिकै भएको छ कि हल्का फुल्का यताउति त चल्छ। सो हल्का फुल्का तलमाथि भएको छ यता यतातिर। सो यतिको चल्छ, यतिको चल्छ मजाले। सो सफा गरेपछि यतिको देखिएछ, यताबाट यतिको छ भनेपछि ठिकै हुन्छ यतिको।
यो तिनवटामा पनि हाल्ने भयो। सो अलि राम्रोसित काट्नुपर्ने, यहाँनिर खुकुरो भयो। सो यतिको बनाइसकेपछि यसरी लाग्छ, लगाएर यतिको ठिकै छ भनौँ। यहाँनिर थोरै ग्याप भयो। सो यतिकोले फरक नपर्ला धेरै। यहाँनिर एउटा अब स्क्रु चाहियो सानो, यहाँनिर लाउँछु स्क्रु चाहिँ मैले। यसलाई चाहिँ समातेर लान्छ। सो ढक्कनमा स्पिकर फिट भयो। सो यसको लागि चाहिँ मैले युज गर्छु यही अस्तिको यसको कनेक्सनको भिडियो छ, त्यहाँ हालिदिन्छु डिस्क्रिप्सनमा, सो हेर्नु होला। सो यसमा यो 7805 हाल्नुपर्छ ब्लुटुथ मोड चलाउनलाई, यहीँबाट यसैबाट चलाउनलाई। सो त्यसको लागि मैले यसको बिचको लेग माइनस हुन्छ, यताको प्लस। सो यहाँबाट डाइरेक्ट यता जोडिदिन्छु मैले चाहिँ प्लस र माइनसमा। सो यसको प्लस माइनसमा यो जोडिदिएँ। अब यहाँबाट 5 भोल्ट पाइन्छ हामीले आउटपुट। सो यहाँ चाहिँ प्लस माइनस दिनुपर्छ हामीले। सो ब्लुटुथको पनि जोडौँ अब। यहाँबाट यसको माइनस गएको फेरि यहाँबाट लगभग पर्दैन, नहाले पनि काम चल्छ। सो यसलाई बाहिरबाट भन्दा नि यसको त्योबाट यसलाई पावर दिन सजिलो होला। सो यसको यताको ग्राउन्ड हो। सो देख्न सक्नुहुन्छ। अब 12 भोल्ट दिएपछि यो आफै अन हुन्छ। ग्राउन्ड चाहिँ यहाँबाट लिएको छ यसले, यसको ग्राउन्ड यहाँसम्म टच छ। सो अब यो 12 भोल्टबाट चल्छ मजाले। सो अब यसमा 12 भोल्ट इनपुट मात्रै दिनुपर्ने भयो। यो अडियोको भयो 12 भोल्ट इनपुटको लागि। पहिला यसमा ठाउँ बनाऊँ हामीले, एउटा बटन हाल्ने र एउटा 12 भोल्ट इनपुटको लागि। मैले ब्याट्री युज गर्दिनँ किनकि मसित अहिले ब्याट्री छैन, भित्र हाल्नलाई पछि सेटिङ बनाउँला। सो राम्रो भ्यू आयो भने गरौँला, किनकि पैसा लाग्छ यसमा पनि, अलिअलि खर्च लाग्छ, यतिको बजेट छैन मसित ब्याट्री सेट्रीको लागि। सो अहिले बनाएर देखाउँछु त्यो एडाप्टरले चलाएर। सो ब्याट्रीको लागि अब राम्रो भ्युज आयो भने यसमा खर्च गर्छु म। सो यो वाला बिट हालेँ, अब यसमा होल गराउनु पऱ्यो मैले। यसको लागि स्पिकर झिक्यौँ हामीले अहिलेलाई। यसमा चाहिँ बटनको लागि र यसको लागि होल बनाउनुपर्छ। बटन चाहिँ यता यता राख्नु, यहाँ राख्नु पर्ला बटन चाहिँ यसको लागि। सो एमडिएफ बोर्ड हो, यसले मजाले होल्ड गर्छ। सो त्यतिको असर पारेन यसले भनेपछि यहाँ सिम्पल कसरी गर्ने भन्दा अब यसले होल्ड गर्छु म चाहिँ कैँचीले। कैँचीले गाह्रो त हुन्छ तर पनि। सो म यसलाई गर्छु, अलिक क्यामेरामा मिल्दैन देखाउन। सो म यसलाई होल्ड गर्छु, कैँचीले नै गर्छु। सो बटन त हालियो, यो पातलो हुनाले त्यसैले हल्का फुटे जस्तो भएको छ, राम्रोसित भएन, त्यो पनि ठिक छ हेर्दा त। सो यही भयो बटन चाहिँ, यस्तो तरिकाले भयो। यहाँ चाहिँ होल ठिकै छ त्यही पनि। सो यो हाल्नलाई अझ एउटा मैले सानो होल गर्नुपर्ने भयो। सो यसलाई चाहिँ यसरी लगाइदिएँ।
अब पालो स्विचको। सो स्विचमा तार जोडेँ, त्यसपछि यो स्विचको बल्बबाट एउटा वायर निकालेको छु। सो यो वायरमा थोरै त्यहाँ नेगेटिभ हो, इनपुटको नेगेटिभ। इनपुटको नेगेटिभ हालिदिएँ। अब यो तारलाई यहाँबाट हालौँ। सो तार सँगसँगै स्विच पनि फिट गरौँ हामीले। तारको थोरै निस्क्यो, यसलाई सोल्डिङ गर्छु। सो पावर इनपुटको वायर यहाँबाट निस्क्यो। सो उताबाट निकालेर एउटा स्पिकरको जोडिसकेँ तार प्लस माइनसमा यहाँ राइट लेफ्टको। सो अब चाहिँ पावरको हेर्नु पऱ्यो। सो जोडिसकेँ। अब यसमा पावरको लागि अब यसको प्लस माइनस जोडिदिउँ। सो अब यसको प्लसमा जोड्ने हो पावर इनपुट, फिमेल ज्याकको प्लस यसमा जोड्ने। सो अनि यो माइनस जोड्ने। अब यो चाहिँ हाम्रो के भन्छ स्विचबाट आएको माइनसलाई सोल्डिङ नतातेको हो कि के हो यस्तो? गाह्रो परेछ। सो यो नि भयो यसको कनेक्सन। अब एउटा स्पिकरको बाँकी छ। अब यो स्पिकरको बाँकी छ। सो यो स्पिकर पनि कनेक्सन भयो। सो यसलाई यत्तिकै चाहिँ बन्द गर्दिनँ म, यहाँनिर एउटा स्क्रु हाल्छु। यहाँनिर एउटा स्क्रु लगाएर टाइट गर्छु म। सो देख्न सक्नुहुन्छ, म त्यहाँ चपाइदिन्छु, स्क्रु अलि लाउन मिलेन, पेचकस भएन। सो यसलाई बन्द गरौँ, बन्द भयो। सो अब यो भयो पावर इनपुट, यो अन अफ, अन अफ। सो यो चाहिँ 12 भोल्टको एडेप्टर हो, यसलाई यहाँ लगाएर सो भित्र चाहिँ एलइडी जलिरहेको, कता कनेक्ट भयो यो चाहिँ थाहा छैन। सो यहाँ चाहिँ पावर जोडिसकेको छु मैले। यो भयो। कनेक्ट भयो।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying